एसके अनलाइन टेलिभिजन हेरेर बसिराख्नुभएका समस्त दर्शकहरूलाई स्वागत छ। म अङ्कित तिसी। हामी यहाँहरू समक्ष विभिन्न कार्यक्रम लिएर आउने गर्दछौँ। आज सोही विशेष कला र कलाकारिता भन्ने एउटा प्रोग्राम लिएर आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्छ यस्ता प्रतिभावान व्यक्ति, उहाँ आफैमा सङ्गीतकार पनि हुनुहुन्छ, शब्द लेखक पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, त्यसपछि व्यापार बिजनेस पनि अलिकति दरिलो तरिकाले लाग्नु भएको छ। उहाँ हुनुहुन्छ राम सिह विश्वकरमा। उहाँलाई स्वागत गर्नु, स्वागत छ।
धन्यवाद अङ्कित सर। त्यसै गरी यसै मिडिया, एसके मिडिया अनि हाम्रो क्यामेराम्यानमा सुदनजी हुनुहुन्छ, सबैलाई धन्यवाद छ।
अहिले पछिल्लो समय एउटा मैले जागिर पाएको छु भन्ने गीत लिएर आउनु भएको छ बजारमा, कस्तो छ त्यो गीत?
यो जागिर पाएको छु भन्ने गीत कस्तो गीत हो भन्दाखेरि विशुद्ध नेपाली लोकदोहोरी गीत हो यो। र यो कस्तो छ भनेपछि अब हरेक कुराको जागिर हुने, मैले चाहिँ कस्तो कन्सेप्ट राखेँ यसलाई भनेपछि मायाको पनि त मान्छे बेरोजगार हुन्छ। अब जागिर नपाएर मान्छेहरू कति तडपिरहेको हुन्छ, त्यसै गरी मायाको रोजगार नपाएर पनि, मायाको जागिर नपाएर पनि मान्छेहरू तडपिरहेको हुन्छ। त्यही विषयवस्तुलाई चाहिँ समेटेर चाहिँ मैले यो तिमीलाई सम्झिने जागिर पाएको छु। कसै न कसैले यो संसारमा कसै न कसैलाई सम्झन्छ, माया गर्छ होइन। ऊ एक्लै हुँदा भए पनि उसलाई सम्झेर बसिरहेको हुन्छ, दिनहरू बिताइरहेको हुन्छ, त्यसै गरी उसको समय बितिरहेको हुन्छ। त्यसको मेन जागिर भनेको चाहिँ उसलाई सम्झिएर बस्ने चाहिँ त्यसको जागिर हो। यस्तो विषयवस्तु
ए भनेपछि अब बेरोजगारी हुने दिनहरू गए, अब मायाको जागिरले भयो भने पुग्ने भयो।
एकदमै एकदमै यो संसार अब मायामै अडिरहेछ भनेपछि त होइन, संसारमा सबभन्दा ठुलो मायाभन्दा ठुलो चिज के नै छ र होइन। धन सम्पत्ति मात्रै सबै थोक होइन, संसारमा सबैभन्दा ठुलो कुरा माया हो।
तपाईँले मायाको जागिर पाइसक्नुभयो?
मायाको जागिर मैले पाएको छु एकदम
त्यही जागिरले गर्दा यो गीत सिर्जना भएको जस्तो छ।
एकदमै।
तपाईँ आफै गीत लेख्नुहुन्छ, आफै गाउनुहुन्छ, आफै सिर्जना गर्नुहुन्छ, यो यति चिजलाई कसरी मेन्टेन गर्नुभएको छ?
अब यस्तो हुन्छ, गीत मैले यति बेला लेख्छु अथवा म अहिले फुर्सदमा छु अहिले लेख्छु भनेर चाहिँ त्यो आउने चिज होइन गीत सङ्गीत भनेको होइन। अब जस्तो कहीँ कतै हिँडडुल गर्ने क्रममै अब कहीँ कतै साथीभाइहरूसँग बसेको बेला पनि त्यस्ता शब्दहरू चाहिँ बाहिर निस्किन्छन्, त्यो शब्दहरू उन्दै जाँदा एउटा गीत बन्छ होइन। अब लय शब्द, अब लय सिर्जनाको कुरा छ, त्यो लय सिर्जना पनि त्यही नै हो। बाटोघाटोमा यसो हिँड्दाखेरि अथवा अफिसमा बसेर आफू कुनै पनि काम गर्दाखेरि त्यो अटोमेटिक रूपमा त्यसरी चाहिँ आउने कुरा हो।
भनेपछि सिर्जना भन्ने चिज मैले सिर्जना गर्छु
Rolling, action.
भनेपछि गीत सङ्गीत सिर्जना गर्ने भनेको म सिर्जना गर्छु, म यो गीत लेख्छु भनेर सिर्जना हुने होइन, आफै एउटा प्रस्फुटन हुन्छ भित्रबाट भन्नुहुन्छ तपाईँ।
एकदमै एकदमै। अब कतिपय कुराहरू चाहिँ अब कसैले आफूमाथि राम्रो शब्दहरू प्रहार गर्दा पनि गीत निस्किन्छ होइन, र कतिपय कुराहरूमा कसैले नराम्रो तितो शब्दहरू प्रहार गर्दा पनि गीत निस्किन्छ होइन। यो गीत चाहिँ मैले लेख्छु आज सिर्जना गर्छु भनेर हुने चाहिँ होइन, त्यो चाहिँ अटोमेटिक रूपमा कति बेला चाहिँ अब आफै गुनगुनाउने क्रममा पनि त्यो सिर्जना हुने गर्दछ। म लेख्छु अथवा गर्छु भनेर हुने चाहिँ होइन।
भनेपछि अहिलेसम्म कतिचोटि गीतहरू तपाईँको बजारमा आइसक्यो होला?
मेरो अब गीतहरू चाहिँ 6वटा बजारमा आए र एउटा चाहिँ अब आउँदैछ, एउटा चाहिँ आउँदैछ, 6वटा चाहिँ आइसक्यो।
6वटा बजारमा आइसक्यो। तपाईँ मोडल पनि खेल्नुहुन्छ कुनै कुनै गानामा, मैले यसो हेरेको थिएँ।
अब त्यस्तो मोडलमा त्यति रहर चाहिँ होइन। अब एकचोटि चाहिँ अब समय र परिस्थिति त्यस्तै पारेर जुन हामी गर्दै थियौँ मोडल अर्को नै हुनुहुन्थ्यो, तर उहाँले चाहिँ अलिकति एक्टिङ नसकेपछि हजुरले गर्नु पर्यो भन्ने जस्तो कुराहरू आइसक्यो। ठिकै छ त गरौँ भनेर त्यो एउटामा चाहिँ हल्का देखिएको मात्रै हो, त्यसरी मोडल चाहिँ भन्न मिल्दैन,
भनेपछि अब मोडलिङतिर त तपाईँको सोख छैन?
मोडलिङतिर चाहिँ छैन।
त विशेष गरी कस्तो खालको गीतहरू बढी सिर्जना गर्न मन पराउनुहुन्छ? आधुनिक, लोकपप अथवा दोहोरी?
मैले अब सिर्जना त अहिलेसम्म आधुनिक पनि मैले धेरै गीतहरू लेखेको छु होइन, लोकदोहोरीहरू पनि थुप्रो छ मसँग सिर्जना चाहिँ। आधुनिक चाहिँ मैले एउटा मात्रै रेकर्डिङ गरेको छु अहिलेसम्म। लोकदोहोरी चाहिँ अब त्यही 6वटा जति पुगे होइन। र विशेष गरी चाहिँ म दुईवटै गर्छु, आधुनिक पनि हो लोकदोहोरी पनि, दुइटै गीत हो।
मैले दुइटालाई बराबर हिसाबले लिएर जानुभएको छ।
हजुर एकदम।
तपाईँले यति धेरै गीत गाइसक्नुभयो, गरिसक्नुभयो, एउटा तपाईँको एउटा गाना लिँदाखेरि जसले मलाई राम सिह विश्वकरमा बनाएर चिनायो बजारमा भनेर त्यो गीत सम्झिँदा कुन गीतलाई सम्झिनुहुन्छ?
अब मैले त्यो मलाई चिनाउने गीत अथवा एउटा सुरुमा मैले गाएको गीत जति बेला म सानो सानो थिएँ होइन, मेरो पहिलो गीत पनि हो त्यो रोल्पा होलेरी बस्नै म सकिनँ तिमीलाई नहेरी। त्यो बेला चाहिँ क्यासेटको सिस्टम थियो, त्यति बेला मैले रेकर्डिङ गरेको थिएँ र त्यो गीतले मलाई चिनाएको थियो। यही गीत
रोल्पा होले एक लहर सुनाइदिनु न सर।
रोल्पा होलेरी म सानो छँदा गाएको गीत हो। जति बेला चाहिँ म रेकर्डिङ स्टुडियोसम्म पनि मैले देखेको थिएन होइन, रेकर्डिङ स्टुडियोमा गएर गाउँदाखेरि अब महसुस बेग्लै हुँदो रहेछ होइन। यो चाहिँ छोटो एउटा अंश। हे रोल्पा होलेरी बस्नै म सकिन तिमीलाई नहेरी, हे देख्दा मलाई लाग्यो नि कस्तो मुटुभित्र काउकुतिला जस्तो रोल्पा होलेरी, बस्नै म सकिन तिमीलाई नहेरी, लाग्यो नि कस्तो मुटुभित्र काउकुतिला जस्तो रोल्पा होलेरी, बस्नै म सकिन तिमीलाई नहेरी, बस्नै म सकिन तिमीलाई नहेरी। छोटो अंशमा
भनेपछि यो गाना त तपाईँ भर्खर सुरुवातको पिरियडमा गर्नुभयो, भर्खर टिनेजको हुनुहुन्थ्यो होला त्यति बेला, युवा होइन?
एकदमै एकदम एकदम हो, पढ्दै थिएँ अब स्कुल लेभलमा, एकदम एकदम स्कुल लेभलमै सानो सानो छँदाखेरि।
केटी देख्दाखेरि मनमा काउकुती लाग्ने, केटी मन पराउने, केटी हेर्ने, नहेरेर नबस्न नसक्ने, एउटा त्यस्तो क्षण बताइदिनु नि।
अब
त्यति बेला तपाईँ गीत सिर्जना गर्ने बेलामा कस्तो माहौल थियो, कसरी सिर्जना गर्नुभयो?
त्यति बेला अब मन पराउने भन्दा पनि कस्तो हुन्छ भने अब एकअर्का बिच अब हेराहेर अलिकति हुन्छ नि। अब जस्तो स्कुल जाने क्रममा होस् अथवा बाटोघाटोमा हिँड्ने क्रममा होस् होइन, अब कत्रोले हुन्छ र 15-16 वर्षको उमेरमा होइन, 14-15 वर्षको उमेरमा यसो टाढेबाट हेर्ने, कसैले कसैलाई मन पराउने, त्यो तपाईँहरूमा हामी सबैमा हुन्छ त्यो, त्यही विषयवस्तु समेटेर लेखेका गीत
भनेपछि तपाईँले कसैलाई टाढेबाट हेरेर मन पराएको भन्न नसकेको क्षण पनि थियो त्यति बेला।
हो। त्यस्तो क्षण चाहिँ थिएन, किनभने त्यो बेला विशुद्ध पढाइमा थिएँ म होइन। मैले पहिलोचोटि लेखेका गीत हो, विशुद्ध पढाइमा थिएँ। तर अलिअलि चाहिँ अब स्कुल कार्यक्रमहरू हुन्थे, त्यो कार्यक्रमहरूमा गीत गाउने, अब जहिले पनि फर्स्ट हुने होइन। त्यसले गर्दाखेरि यसो लय शब्द पनि गरौँ त भन्ने हिसाबले चाहिँ यो गीतलाई चाहिँ मैले गरेको हो। बाटोमा स्कुल जाने क्रममा चाहिँ मैले चाहिँ उत्पादन गरेको अथवा मेरो मनमा चाहिँ खेलेको गीत।
भनेपछि अघि भन्नुभयो एउटा सिचुएसनले गीत क्रिएट गर्छ, त्यो सिचुएसन चाहिन्छ। त्यति बेला त्यस्तो सिचुएसन भएको त्यो एउटा भनिदिनु न, खुलेर भनिदिनु। एउटा प्रेम, तपाईँको फर्स्ट प्रेम कसरी भएको थियो? म प्रेमतिर पनि जोडेँ होइन,
अब त्यो चाहिँ हुन्छ नै। अब जस्तो चाहे स्कुल जाने क्रममा होस् चाहे हिँड्ने क्रममा होस् होइन, कसै न कसैलाई देखेपछि कसै न कसैलाई सम्झिन्छ, कसैका यादहरू आउँछ, उसलाई चाहिँ अब हेरेर नहेरिकन बस्नै नसक्ने ती अवस्थाहरू हुन्छ। सायद यस्तै हुन्छ होला भनेर एउटा कल्पना गरेर लेखेको गीत चाहिँ हो यो।
कल्पना।
तर त्यति बेला चाहिँ अब मायाको जागिर चाहिँ मैले पाएको थिएन होइन। अब माया भन्ने त्यति बेला त्यति चाहिँ अब थाहा हुन्थेन, सानै थिएँ म त्यो बेला।
मायाको जागिर कति बेला पाउनुभयो, कति वर्षपछि?
मायाको जागिर त अब भर्खरै हो, यो सालमै हो रेकर्डिङ गरेको। मेरो मायाको जागिर बोलको गीत चाहिँ हजुरले गीत भन्नु खोज्नुभयो कि मायाको जागिर भन्नु खोज्नु?
होइन, पहिले मायाको जागिर त्यसपछि गीत आयो नि त।
ए, मायाको जागिर मैले चाहिँ 2071 साल, 2071 सालमा चाहिँ अब मायाको जागिर पाइयो भनौँ, अब एउटा वैवाहिक बन्धनमा बाँधियो होइन।
71 सालमा मायाको जागिर पाउनुभयो। अब अहिले जागिर ड्युटीमा खटिराख्नु भएको छ।
अहिले चाहिँ ड्युटीमा, मायाको ड्युटीमा एकदम खटिरहेको छु है। त्यही।
कति जति जम्मा गर्नुभयो ड्युटी गरेर सम्पत्ति?
अब सम्पत्तिको नाममा एउटा छोरी छ है। बडो रमाइलो प्रश्न गर्नुभयो, धेरै खुसी लाग्यो है। सम्पत्तिको नाममा चाहिँ एउटा छोरी छ, 2 वर्ष पुगी छोरी छ, त्यही नै हो।
भनेपछि एउटा दुईवटा छोरी छ तपाईँको अहिले, एउटा छोरी।
हजुर, एउटा।
व्यापार बिजनेसमा पनि लाग्नु भएको छ, कसरी म्यानेज गर्नुहुन्छ व्यापार बिजनेस, कला क्षेत्र, तपाईँ गीत पनि गाउनुहुन्छ, यति धेरै चिजहरूलाई?
अब यस्तो हुन्छ, समय भन्ने चिज कस्तो हुने रहेछ भनेपछि जस्तो दिनभरि मान्छेहरू बसेर दिन बिताउँछ, तर तिनीहरूको दिन चाहिँ ती बसेर पनि बितिरहेको हुन्छ होइन। जस्तो कुनै पनि मान्छेहरू अधिकांश रूपले चाहिँ बिजी हुन्छ, त्यो मान्छेको त्यही बिजीकै हिसाबले चाहिँ दिनहरू बितिरहेको हुँदो रहेछ। म चाहिँ अब सञ्चारकर्मी पनि हो, रेडियो स्वर्गद्वारी 102.8 मेगाहर्जमा पनि आबद्ध छु। अनि यता देउराली दोहोरी साँझ भन्ने हाम्रो एउटा दोहोरी साँझ छ, त्यहाँ पनि आबद्ध छु। प्लस म चाहिँ न्यू नेसनल ट्रान्सपोर्ट एउटा कम्पनी छ, त्यही कम्पनी चलाएर चाहिँ बसिरहेको छु होइन। अब यो सबै गर्दा गर्दा पनि साङ्गीतिक क्षेत्रमा कसरी गर्ने भनेपछि अब गीत सङ्गीतमा लाग्नका लागि बिहानदेखि साँझसम्म चाहिँ घुरिनुपर्छ भन्नु चाहिँ छैन।
छैन।
किनभने यो चाहिँ अब कस्तो हुन्छ भने हिँडडुल गर्दा गर्दैको क्रममा पनि गाउन सकिने भयो होइन, सिर्जना गर्न सकिने भयो। एउटा कुरा। अर्को कुरा चाहिँ अब दोहोरीमा पनि गाउने भावना चाहिँ अब त्यतातिर पनि अब जस्तो म 3-4 घन्टा चाहिँ उतातिर समय दिए हुनाले पनि यसरी चाहिँ गरिरहेको छु।
भनेपछि जागिर पाएको छु भन्ने गीतमा शब्द तपाईँको, सङ्गीत पनि तपाईँको, स्वर मेल भोकल तपाईँको, फिमेल भोकल चाहिँ कसको छ?
हाम्रो चाहिँ तेजा विश्वकर्मा भन्ने बहिनी छिन् हाम्रो, लमही बहुवा नाकाको, उनले चाहिँ स्वर दिएकी छिन्। उनको पहिलो स्वर हो, निकै मिठो स्वरमा चाहिँ ल्याएको छिन् तेजा विश्वकर्मा बहिनी।
फर्स्ट गाना रेकर्ड र यो गाना रेकर्ड कति वर्षको अन्तराल भयो अहिले चाहिँ फर्स्ट गाना रेकर्ड
अन्तराल धेरै भयो। अब 2066मा मैले रोल्पा होली रेकर्डिङ गरेको थिएँ।
रूपाहरूले गर्नुभयो
अब त्यो 2066 पछि भनौँ न, अहिले चाहिँ यो 75 होइन, 75 भनेपछि भयो लगभग 10-11 वर्ष।
भनेपछि त्यो र यहाँसम्मको पिरियडमा त धेरै परिवर्तन भयो होला, जस्तो मार्केटमा ल्याउने कुराहरू होइन, गीतको बेनिफिटका कुराहरू होइन, रेकर्डिङको कुराहरूमा के भिन्नता पाउनु भएको छ अहिले त्यहाँ बेला र अहिले बेलासम्म?
एकदमै धेरै धेरै फरक छ। अब पहिले कस्तो हुन्थ्यो भने गीत सङ्गीतहरू चाहिँ त्यो बेला थोरै हुन्थ्यो, कलाकारहरू थोरै थिए होइन।
थोरै थिए,
एउटा गीत रेकर्डिङ गरेपछि अब सर्वत्र बजारमा आउँथ्यो, क्यासेटको माध्यमबाट आउँथ्यो, तपाईँको लगानी पनि उठाइन्थ्यो, प्रोफिट पनि खाइन्थ्यो, सबै कुरा हुन्थ्यो होइन। तर अहिले चाहिँ कस्तो छ भने अब गीत सङ्गीतहरू पनि रेकर्डिङ अत्यधिक मात्रामा हुन्छन्। काठमाडौँमा गयो जति पनि रेकर्डिङ, त्यति धेरै रेकर्डिङ स्टुडियो छन्, तर जम्मै स्टुडियोहरू प्याक हुन्छन् होइन। यो भन्नुको अर्थ चाहिँ गीत सङ्गीत चाहिँ अधिकांश रूपले चाहिँ फस्टिँदै गएको छ होइन, फस्टिँदै गएको छ।
पछिँदै गएको छ अहिले, विकास भइरहेको छ
त्यसैले पहिलेको तुलना र अहिलेको तुलनामा चाहिँ धेरै फरक छ। तर पहिले चाहिँ अब आर्थिक हिसाबले चाहिँ पहिले राम्रो थियो, तर अहिले चाहिँ त्यति देखिन्न।
भन्ने त अहिले झन् राम्रो छ भन्छ। स्टेज पर्फर्महरू छ, पहिले त त्यो जमाना थिएन, क्यासेटको जमाना थियो, बोकेर बेच्नुपर्ने, लैजानु पर्ने। अब अहिले त एकछिन गीत बनायो रातारात हिट भइसक्छ, त्यति गाह्रो छैन, कमाइ पनि राम्रो छ भन्छ नि त तपाईँ।
त्यो यस्तो हो, जस्तो पहिला गीत रेकर्डिङ गरिन्थ्यो, रेकर्डिङ गरेर चाहिँ बजारमा क्यासेटको माध्यमबाट आउँथ्यो र त्यो बेला गीत थोरै भएको हुनाले चाहिँ धेरै दर्शकहरू, धेरै श्रोताहरूले सुन्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो होइन। र त्यो बेला चाहिँ क्यासेटहरू धेरै बिक्थ्यो र कलाकारले चाहिँ कमाउँथे। अहिलेको कमाइ भनेको त्यो गीत रेकर्डिङबाट कमाइ छैन कि तपाईँको त्यो गीत चल्यो भने चाहिँ होइन, जस्तो स्टेज कार्यक्रमहरू पाउँछ, अनि त्यो स्टेज कार्यक्रमहरूबाट कमाउने। अहिलेको कमाउने माध्यम भनेको त्यति मात्रै, स्टेज कार्यक्रमबाट मात्रै।
स्टेज पर्फर्म एकचोटि सर सुनाउँ न तपाईँको यो जागिर पाएको छु भन्ने गीत।
जागिर पाएको छु, यो अब विशुद्ध माया पिरतीलाई समेटेर तयार पारेको गीत हो। जागिर पाएको छु, धेरै मैले सोचेर लेखेको गीत पनि हो यो। अब हरेक कुराको मान्छेलाई बेरोजगार हुन्छ, त्यस्तै चाहिँ मायाको रोजगार नपाएर पनि मान्छेहरू धेरै धेरै तडपिने गर्दछन् होइन। ती विषयवस्तुलाई समेटेर चाहिँ तयार पारेको गीत हो जागिर पाएको छु। यति बेला यहाँहरूको लागि, यति बेला यो एसके च्यानल हेरेर बस्नुभएका सम्पूर्णको लागि। हे परी आए ज्यान पनि दिने, 24 घन्टा तिमीलाई सम्झिने, जागिर पाएको छु। तिम्रो चोखो मायामा म सानो पागल भएको छु, ज्यान पनि दिने, 24 घन्टा तिमीलाई सम्झिने, जागिर पाएको छु। तिम्रो चोखो मायामा म सानो पागल भएको छु, तिम्रो चोखो मायामा म सानो पागल भएको छु।
यो प्रेमको जागिरले त मान्छेलाई डुबाउँछ भन्छन्।
अब यस्तो हुन्छ, माया प्रेम भन्ने शब्द जुन छ, माया दुई अक्षरको एउटा शब्द हो होइन, तर सबै कुरा मलाई लाग्छ मायामै अड्डिएको छ होइन। जस्तो करोडौँमा खेल्नेहरू मान्छे पनि माया बिना कामै छैन। जस्तो करोडौँ पैसा होला उसँग, तर मायाको सन्तुष्ट छैन भने केही पनि छैन। सब थोक माया हो।
तपाईँसँग मायाको बारेमा धेरै राम्रो डेफिनेसन छ, त्यसो भए अनुभव पनि छ तपाईँसँग।
अब त्यसो भन्न त अलि नमिल्ला होइन, त्यसो भनिहाल्न त अलि नमिल्ला, तर अब गीत सङ्गीत चाहिँ यही पाराको चाहिँ मैले बजारमा ल्याएँ।
अनि योभन्दा अगाडि कुन कुन गाना लिनु भएको थियो, कति कति सालमा?
अब योभन्दा अगाडि सागर पनि सुक्ने रहेछ नि गीत चाहिँ मैले चाहिँ 2066 सालमै गरेको थिएँ रोल्पा होलीपछि होइन। अनि तिमी होइन 2067 सालमा। अनि नदेखिने चोटहरू चाहिँ गजल सङ्ग्रह हो, म गजलहरू पनि लेख्छु यसो खाली भएको बेला होइन, त्यो पनि छ। अनि अचेल फोन गर्ने छोड्यो भने 2069 सालमा चाहिँ मैले बजारमा ल्याएको थिएँ। त्यसपछि तिजको गीत तिजको रमझम पानीको झमझम भन्ने 2072 सालमा रेकर्डिङ भएको थियो।
72 सालमा।
अनि त्यसपछि चाहिँ 75मा अहिले चाहिँ जागिर पाएको छु। त्यसपछि अब यो मायाले छल गर्यो मलाई चाहिँ अब आउँदैछ, एरेन्ज भएको छ, हेरौँ अब भोकल कहिले हुन्छ त्यो।
भने यो मायाले छल गर्यो भन्ने गीत पनि अब छिटै आउँदैछ।
एकदम एकदम।
तपाईँ अभिनय पनि गर्नुहुन्छ?
अभिनय त अब हाम्रो सुदनजीहरूले एउटा बनाउनु भएको थियो, सुरुमा तपाईँहरू पनि हुनुहुन्थ्यो होइन, साथ दिनुभएको थियो। पश्चाताप, त्यसपछि चाहिँ एउटा चाहिँ अब साइली मुभी जुन अहिले अब बन्दैछ, निकै राम्रो पनि छ। द्वन्द्वकालमा जुन माओवादी र प्रहरी बिच एउटा सरकार पक्ष बिच भनौँ न एउटा भिडन्त थियो, तर माओवादी र सरकार पक्ष बिच चाहिँ भिडन्त हुने तर दुःख चाहिँ जनताले पाउने होइन, त्यो सम्पूर्ण विषयवस्तु समेटेर चाहिँ तयार पारेको चाहिँ साइली मुभी हो।
जनताले पाउने
सुदनजीहरू हुनुहुन्छ, निकै राम्रो पनि बनाउनु भएको छ होइन, तपाईँहरू सबै हुनुहुन्छ। त्योमा चाहिँ एउटा सुदनजीहरूले चाहिँ रोल दिनुभएको छ, पुलिसको रोल, त्योमा पनि खेलेको छु हल्का, तर त्यति धेरै एक्टिङ चाहिँ मैले गरेँ।
भनेपछि साइली मुभीमा तपाईँ प्रहरीको भूमिकामा देख्नु भएको छ।
एकदम एकदम एकदमै।
यो गीत सङ्गीत क्षेत्र र अभिनय क्षेत्र फरक फरक भन्छन् होइन, तपाईँलाई कस्तो लाग्यो? तपाईँ त दुइटै चिजमा काम गर्नुभएको छ।
अब यस्तो छ, अभिनयको क्षेत्र र गीत सङ्गीतको क्षेत्र फरक फरक त अलिकति छ नै होइन, तर कस्तो छ भने अहिले चाहिँ गीत सङ्गीत पनि अब धेरै जसोले हेर्छन्, सुन्ने भन्दा पनि अहिले त लोकदोहोरी गीत होस् चाहे तपाईँको आधुनिक गीत होस् होइन, जुनसुकै गीत भए पनि धेरैले चाहिँ अब हेर्ने सिस्टम छ, त्यसले गर्दा त्यो एक्टिङको पनि आवश्यकता पर्छ जस्तो लाग्छ मलाई। एक पुस्ता एकदम एकदम प्लस हुन्छ धेरै,
भने दुइटालाई सँगसँगै लग्यो भने प्लस पोइन्ट धेरै हुन्छ भन्छ। गीत सङ्गीतमा आउन चाहनेहरू यति धेरै हुनुहुन्छ, तपाईँ पनि एउटा सङ्घर्ष गर्नुभयो होला, धेरै सङ्घर्ष गरे बापत पनि यहाँसम्म पुग्न सकिन्छ होइन।
एकदम एकदम।
एउटा सङ्घर्षको पिरियडमा कुनै यस्तो दुःख लाग्दो घटना अथवा रमाइलो घटना केही यसो सुनाइदिनु, कस्तो कस्तो भएको थियो?
अब गीत सङ्गीतमा लाग्ने क्रममा दुःख हुन्छ होइन। कस्तो थियो भने अहिले त अब विभिन्न एकदमै अब रमाइलो खालको एउटा घटना छ।
एउटा अलिकति बिर्सन नसक्ने अथवा रमाइलो खालको।
जति बेला चाहिँ म रोल्पामा बस्थेँ, सानो सानो थिएँ होइन, गीत रेकर्डिङ गर्ने चाहिँ एकदमै सोख थियो होइन, एकदमै सोख थियो। त्यति बेला चाहिँ जस्तो कुलेन्द्र विश्वकर्मा अनि चाहिँ हाम्रो कृष्ण रेउले चाहिँ दाङ आउनु भएको थियो होइन, उहाँहरूको नाम चाहिँ मैले रेडियोबाट सुनेको थिएँ। उहाँहरूलाई भेट्नको लागि त्यसपछि मसँग गीतहरू थियो, गीतहरू के हुन्छ सल्लाह सुझाव लिन पर्ला भनेर म रोल्पाबाट चाहिँ यहाँ दाङमा आएको थिएँ होइन।
उहाँ यहाँ आएको सुनेर तपाईँ त्यहाँबाट आउनुभयो,
म सानो सानो थिएँ एकदमै, म चाहिँ उहाँबाट यहाँ दाङसम्म आएको थिएँ भेट्नका लागि। त्यो चाहिँ एकदमै अविस्मरणीय क्षण हो। तर त्यस्तो दुःख त अब विभिन्न कार्यक्रमहरूमा जाने बेला दुःख पाइया छ होइन, त्यो दुःख त हुन्छ नै
गाना सुनाउनु भयो उहाँहरूलाई, के प्रतिक्रिया दिनुभयो त्यति बेला?
एकदमै। प्रतिक्रिया अब ठिकै छ। सबैभन्दा ठुलो कुरा त पढाइ हो होइन, पढ्नु सधैँ। यसलाई त अब तपाईँले पछि पनि गर्न सक्नुहुन्छ होइन, यो गीत सङ्गीतलाई, तर तपाईँको उमेर भनेको पढ्ने हो, अहिले पढ्नुहोस्, त्यसपछि चाहिँ गरौँला भन्नुभयो। एउटा गीत चाहिँ मैले डायरी चाहिँ सबै देखाएको थिएँ कुलेन्द्र विश्वकर्मालाई। त्यति बेला चाहिँ उहाँको जोगीको भेषैमा भन्ने बोलको गीत चाहिँ निकै चर्चामा थियो, मिठो पनि छ होइन। त्यो बेला चाहिँ यो गीत चाहिँ म गर्छु भाइ भनेर चाहिँ उहाँले लग्नु भएको थियो, तर अत्तोपत्तो भएन त्यो गीत चाहिँ होइन। त्यही हो, जे भए पनि सल्लाह सुझाव चाहिँ राम्रो दिनुभएको थियो, भविष्यमा हजुरले राम्रो गर्नुहुन्छ होइन, काठमाडौँ आउनुहोस्, म चाहिँ सहयोग गर्छु, मैले मेरो तर्फबाट के गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो।
अत्तोपत्तो भएन। प्रायः यो क्षेत्रमा सङ्घर्ष गर्नेहरू काठमाडौँ नै गएर गरे देखिन्छ। यसमा अलिक काठमाडौँ गएर गऱ्यो भने अलिकति इस्टाब्लिस भइन्छ भन्ने मान्छेको धारणा छ। तपाईँ दाङमै बसेर पनि गर्नुभएको छ होइन, के छ काठमाडौँ जानै पर्छ भन्ने तपाईँलाई लागेन?
नै अब यस्तो छ, काठमाडौँ अब रेकर्डिङ स्टुडियोहरू जम्मै उतै होइन, भावना चाहिँ काठमाडौँमै बस्नुपर्छ भन्ने चाहिँ सोच चाहिँ हो होइन, बस्नुपर्छ। तर यस्तो छ, अब सबै मेरो कारोबारहरू, अब सबै कामकाजहरू जम्मै यतै भावनाले चाहिँ म यतै बसिरहेको हुनाले चाहिँ अब काठमाडौँ चाहिँ जान सकिनँ। तर अलिकति राम्रो तरिकाले सबै कुराहरू त्यागेर चाहिँ म यही क्षेत्र, विशुद्ध यही क्षेत्रमा मात्रै लाग्छु भन्ने सोच हो भने चाहिँ काठमाडौँ अनिवार्य जानैपर्छ। किनभने जस्तो अहिले मलाई अब कसैले हजुरको भोकल चाहिँ हाल्न पऱ्यो यो गीतमा भनेपछि म दाङमा छु, तुरुन्त हाल्न पऱ्यो भनेपछि म जान त सक्दैन तुरुन्तै होइन। त्यसले गर्दाखेरि
तर अलिकति त्यहाँ गएर गऱ्यो भने तपाईँलाई अझै प्लस पोइन्ट हुन्थ्यो कि?
प्लस चाहिँ हुन्छ, एकदमै पक्कै पनि हुन्छ। जस्तो अब यहाँ दाङमा रहेर पनि होइन, अब काठमाडौँ जाऊ आऊ होइन, सबै कुराको खर्च पनि हुन्छ, समय पनि खर्च हुने भयो। त्यसले गर्दाखेरि काठमाडौँमै बस्यो भने चाहिँ धेरै राम्रो हुन्छ उनीहरूलाई।
तपाईँको दुईवटा दोहोरी गाना त हामीले सुन्यौँ, अब एउटा आधुनिक गाना सुनौँ न।
अब आधुनिक चाहिँ यो पनि रोल्पा होलेरी अचेल फोनपछि हो यो रेकर्डिङ भएको होइन। त्यो चाहिँ छोटो यहाँको लागि। तिमीलाई हेरिरहनु मेरो नै त भुल थियो नि, तिम्रो जोबन सधैँभरि फुलेको झैँ फुल थियो नि, तिमीलाई हेरिरहनु मेरो नै त भुल थियो नि, तिम्रो जोबन सधैँभरि फुलेको झैँ फुल थियो नि, तिम्रो जोबन सधैँभरि फुलेको झैँ फुल थियो नि।
भनेपछि प्रेममा धोका भएको गीत।
एकदमै तिमीलाई हेरिरहनु मेरो नै भुल थियो नि, तिम्रो जोबन सधैँभरि फुलेको चाहिँ फुल थियो नि भन्ने चाहिँ अब तिमीलाई हेरिरहनु मेरो भुल थियो। अब उसले हेऱ्यो हेऱ्यो तर मनका कुरा चाहिँ व्यक्त गर्न सकिनँ, अर्कैले टिपेर लैगयो। यस्तै विषयवस्तु समेटेर चाहिँ तयार भएको गीत हो यो चाहिँ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। म तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो, प्रेमको बारेमा त यति राम्रो डेफिनेसन दिनुभयो, यो धोका भने चाहिँ के रहेछ, मान्छेले किन धोका दिन्छन् होला, केही बुझ्नु भएको छ?
अब मान्छेहरूले धोका किन दिन्छन् भन्दाखेरि अब मेरो बुझाइमा हरेक मान्छेको आफ्नो आफ्नो तर्क हुनसक्छ होइन, तर मेरो बुझाइमा मलाई के लाग्छ भने जुन मान्छेले धोका दिन्छन् त्यो प्रथम कुरा त मायालाई नबुझेर हो। एक आपसमा चाहिँ जस्तो मैले हामी बिच पनि माया छ होइन, हजुरले मलाई माया गर्नुहुन्छ, मैले हजुरलाई माया गर्छु होइन, माया सबैमा हुन्छ। एउटा कुकुरलाई पनि घरको एउटा गोसाले माया गर्छ, कुकुरले पनि घरको गोसालाई चाहिँ माया गर्छ होइन। तर कस्तो हुन्छ भने एकअर्का बिच चाहिँ नबुझेर होइन, जस्तो मैले हजुरलाई बुझ्न सकिनँ भने मैले तपाईँलाई गाली गरेँ, मैले हजुरलाई गाली गर्दा बित्तिकै तपाईँले पनि मलाई सम्मान गर्नुहुन्न पक्कै पनि होइन।
सम्मान गर्दैन हो।
कसै न कसैले आफूलाई सम्मान गरेको उसको पनि हामीले सम्मान गर्ने हो। सम्मान पाउनको लागि त सम्मान गर्नुपर्छ, त्यस्तै माया पाउनको लागि माया गर्नु पर्यो। दुईवटा जोडी बिच एकजना अलिकति चाहिँ शङ्का उपशङ्काहरू उत्पन्न भयो भने एउटा कुरा त्यहाँनिर चाहिँ माया फाटो हुन्छ होला। अर्को कुरा चाहिँ जस्तो दुईजना व्यक्ति छ, दुईजना एक अर्का बिच एउटा जेन्ट्स र लेडिजको मायालाई जोडौँ यहाँ होइन, यतातिर फेरि तपाईँको चाहिँ अब लेडिज र जेन्ट्सको मायालाई जोड्ने क्रममा चाहिँ जस्तो त्यसले जति मात्रामा खुसी दिइरहेछ नि त्यो खुसीले त्यसलाई पुगेन, त्यो मायाले त्यसलाई पुगेन, त्योभन्दा अझै हजारौँ गुणा माया चाहिँ मैले अरूबाट पो प्राप्त गर्छु कि भन्ने सोच राख्यो भने जहाँसम्म चाहिँ माया टिक्दैन, टुट्छ जस्तो लाग्छ मलाई मेरो विचारमा है। त्यही
माया पाउनलाई माया दिनुपर्छ भन्नुभयो।
दिनु पर्यो एकदमै।
यहाँ त कसै पनि कसैले कसैलाई माया दिइराख्ने तर उसले हेर्दै नहेर्ने पनि हुन्छ नि, एकतर्फी माया।
त्यो चाहिँ अब वान साइड लभ भयो, एकतर्फी माया भयो होइन, एकतर्फी माया भयो। तर चाहिँ पवित्र मनले चाहिँ साँचो मनले चाहिँ उसलाई माया गरेको छ भने पक्कै पनि उसले पनि सहजै स्वीकार्छ होइन, किनकि एक न एक दिन त बुझ्छ नि उसले होइन।
अब प्रेमको कुरा गर्दाखेरि पहिला पहिलाको जमानामा के थियो भने यो चिठीको जमाना थियो। अझ त्योभन्दा पहिला अब इसाराले नै प्रेम काफी हुन्थ्यो। अब अहिले मोबाइल दुनियाँ नेट सेट आइसक्यो होइन, एकछिन भेट भयो, हाई हेलो भयो, नम्बर ल्यायो, साँझ I love you भइहाल्छ, 2 दिनपछि डेटिङ हुन्छ, 3 दिनपछि छुटिहाल्छ।
एकदम एकदम।
यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यो त कस्तो भयो भने देखावटी बनावटी होइन, देखावटी बनावटी भयो। अब पहिला चाहिँ कस्तो हुन्थ्यो, चिठी पत्रको जमाना हुन्थ्यो।
अब अहिले त माया पनि चोखो माया पाउनै गाह्रो भयो क्या।
अब माया कस्तो हुन्थ्यो भने त्यो बेला लभ गर्नका लागि अथवा माया गर्नका लागि छोटो छोटो समय हुन्थेन, निकै लामो समय हुन्थ्यो होइन। जस्तो मानौँ मैले यहाँदेखि रोल्पाकी मायालाई मन पराएँ अथवा प्युठानको मायालाई मन पराएँ। अब सुदनजीकै कुरा गरौँ, सुदनजी दाङमा बस्नुहुन्छ, तर रुकुमकी मायालाई चाहिँ उहाँले मन पराउनु भयो भने यहाँबाट के गर्नु पर्यो, चिठी पठाउनु पर्यो। त्यो बेलाको परिस्थितिमा छौँ हामी है, चिठी पठाउनु पर्यो। चिठी पठाउँदा तपाईँको लगभग उस्तै परि महिनौ दिन चाहिँ चिठी पुग्नै लाग्थ्यो।
महिना दिन लाग्यो।
उसले चिठी पाइसकेपछि उताबाट रिटर्न यहाँ आउनका लागि चाहिँ फेरि महिनौ दिन लाग्ने। त्यसले गर्दा त्यति बेला माया बस्ने ढिलो मात्रामा बस्थ्यो होइन।
र ढिलो मात्रामा बस्थ्यो र टिकाउ पनि हुन्थ्यो। अहिले कस्तो छ, तुरुन्तै बस्छ तुरुन्तै छुट्छ, एकदमै त्यही।
तुरुन्तै छुट्छ। विवाहभन्दा अगाडिको सेक्सलाई कसरी लिनुभएको छ?
विवाहभन्दा अगाडिको सेक्सलाई होइन, अब विवाहभन्दा अगाडिको सेक्सलाई अब त्यति नराम्रो भन्न चाहिँ मिल्दैन होइन। अब मन मिल्यो भने सकियो, जसले जसलाई पनि गर्न सकियो, तर चाहिँ सुरक्षित हुन पर्यो। तर सकेसम्म चाहिँ एउटा वैवाहिक बन्धनमा बाँधिसकेपछि नै गर्नुपर्छ, सिद्धान्त चाहिँ त्यो हो।
भने मन मिले अगाडि गर्न सक्यो, नत्र अब सकेसम्म बिहा पछाडि गर्न राम्रो हो, नत्र अगाडि भइहाल्यो भने पनि फरक पर्दैन।
सकेसम्म बिहा पछाडि गरेको अत्यन्तै राम्रो होइन, अत्यन्तै राम्रो होइन भने चाहिँ अब मन मिल्यो होइन, कसैले चाहिँ कसैलाई मन पराइहाल्यो भने यो कुनै एउटा ठुलो अपराध हो, यो पाप हो भन्ने जस्तो मलाई चाहिँ लाग्दैन।
पाप होइन, यो नेचुरल कुरा तपाईँको हिसाबमा।
एकदम एकदम एकदम।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। यति बेला एसके अनलाइन टेलिभिजनबाट तपाईँले हेरिराख्नु भएको छ धेरै दर्शकहरूले, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब यतिन्जेलसम्म हेर्नुभयो, सुनेर साथ दिनुभयो होइन, र मेरो चाहिँ भर्खरै मात्रै बजारमा जागिर पाएको छु, गीती सङ्ग्रह आछ, यसलाई पनि हेरिदिनु होला, एकचोटि सुनिदिनु होला, के कस्तो छ होइन, सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला। हिजोका दिनहरूमा जति मेरो चाहिँ रोल्पा होलिरी अनि साग के भन्छ रोल्पा होलिरी त्यसपछि अझेल फोन गर्नै छोडिने चाहिँ दर्शकहरू श्रोताहरूले चाहिँ अत्यन्तै मन पराइदिनु भएको थियो। यो गीत पनि कस्तो छ सल्लाह सुझाव। मेरो चाहिँ यो मायाले छल गर्यो मलाई, तिम्रै साथमा गइजान्छु भनेर यो बोलको गीत पनि आउँदैछ, हेरिदिनु होला, सुनिदिनु होला। दर्शक भनेको हाम्रो भगवान् हुनुहुन्छ होइन, सुन्नुहोला, साथ दिनुहोला, प्रतिक्रिया यही अपेक्षा राख्छु।
तपाईँको अडियो त मार्केट बजारमा आइसकेको छ, यसको भिजुअल पनि छिटै बजारमा हो। तपाईँको गाना सुपर डुपर हिट होस्, हाम्रो शुभकामना छ तपाईँलाई। समय दिनुभयो, कुरा गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। त्यसै गरी यो एसके टेलिभिजन सैगाली खबर यहाँसम्म चाहिँ बोलाएर दुई चारवटा कुरा चाहिँ राख्ने एउटा अवसर दिनुभयो अङ्कित डिसी, जो आफैमा पनि चाहिँ राम्रो एक्टर हुनुहुन्छ, एउटा डाइरेक्टर पनि हुनुहुन्छ। म धेरै धेरै सम्मान गर्छु, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि हाम्रो एउटा राम्रो क्यामेरा चलाउने मान्छे होइन, त्यसै गरी चाहिँ अब धेरै धेरै फिल्महरूमा पनि खेलिसकेका मान्छे, मेरो म्युजिक भिडियो लगायत अन्य धेरै म्युजिक भिडियोहरू पनि खेलिसक्नु भएको छ र गरिसक्नु भएको छ हाम्रो सुधन थापाजी, उहाँलाई पनि चाहिँ धेरै धेरै धन्यवाद छ। एसके टेलिभिजन सबैलाई धन्यवाद अनि दर्शकहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much. हवस् त दर्शकबिन, यति बेलासम्म हामीले हेरेर साथ दिनुभयो, माया गरिदिनुभयो, धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामीलाई यस्तै माया गर्दै जानुहोस्। कमी कमजोरी के छ कमेन्टमा लेख्न सक्नुहुन्छ होइन। एसके अनलाइन टेलिभिजन तल सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउन नभुल्नुहोस्। तपाईँहरूकै माया र हौसला गर्दा हामी नयाँ नयाँ कार्यक्रम लिएर आउन सफल हुन्छौँ। यति बेलासम्म क्यामेरामा साथ दिने सुदन थापालाई पनि धेरै धेरै धन्यवाद दिँदै म अङ्कित डिसी पनि बिदा हुन्छु। हस् त नमस्कार।